घोडाले बोकेर यति बेला यहाँ ल्याइपुर्याएको छ। यहाँ तपाईँले
यो हाम्रो पीडा कसैले नसुनेको र यो सुदूरपश्चिम यो दुम्लिङको पीडा चाहिँ पुर्वको धरानको एउटा हाम्रो ढुकढुकी हर्क साम्पाङले बुझिदिनु भयो।
हजुर, ओहो,
एकदम हामी उत्साहित छौँ हजुर उहाँप्रति।
उत्साहित। टाढादेखि आउँदै मात्रै त नबन्ला, हर्क साम्पाङलाई विश्वास गर्नुभयो कि?
होइन, उहाँले अब यतिको टोली खटाएर टिम पठाएर यहाँ पुगाइदिनु भएको छ भनेपछि हामीले अविश्वास गर्नुपर्ने त कुरा भएन।
जनप्रतिनिधि पनि हुन्छ, जनताको मेन्डेट लिएर आएको मान्छे तपाईँ होइन?
हजुर,
यहाँ यस्तो समस्या छ, पुल बनाइदिनु पर्यो सरकार, तपाईँले माथि पल गर्नु भएन कि अथवा त्यो पल गरे तापनि सुनेनन्?
मैले धेरै पटक प्रयास गरेँ होइन, म जनप्रतिनिधि भइसकेपछि, तर चाहिँ माथिकाले सुनेनन् र सुने पनि उनीहरूले नदेखेको जस्तो बहाना गर्यो भन्ने महसुस हुँदैछ।
हजुर है, बडो दुःखको कुरा है,
हो, धेरै यो चाहिँ वास्ता गर्दैन कि हामी यो सानोतिनो यो कार्यकर्ताको कुराहरू सुन्दैनन्।
सुन्दैनन्।
सुन्दैन।
भएको छ। पुल बनोस् नबनोस् तर पूर्वको मान्छे यहाँ आएर चाहिँ यसरी देखा पर्नु भनेको है एउटा ठुलो हामीलाई खुसीको कुरो हो भनेर उहाँले।
के को लागि हजुर यो चाहिँ सामग्रीहरू, यो जे जे चिज आएका छन् नि सम्पूर्ण चिजहरू धरानबाट आएको, यो धरानबाट आएको यो जुन चाहिँ सामग्रीहरू यति बेला फाइनली एकदमै खुसीको खबर छ होइन। दार्चुलाको यो दुम्लिङमा यति बेला घोडाले ल्याइपुर्याएको अवस्था छ। ल, सिलिन्डर, ग्यास, त्यसै गरी जे जे चाहिने चिजहरू चाहिँ त्यहाँबाट चाहिँ यसरी घोडाले चाहिँ ल्याइपुर्याएको छ। ल, र विशेष गरेर कोही सामान यहाँ नै किनिएको सामान पनि हो, जहाँ सदरमुकाम खलङ्गामा। ल, यति बेला सामान अनलोड गर्ने काम धमाधम भइराखेको छ यहाँ।
नमस्कार, Good morning sir.
ल, good morning. Good morning. आज एकदम खुसीको खबर पनि छ होइन?
हजुर, आज त धेरै खुसी छौँ। आज त हाम्रो श्रम संस्कृति पार्टीका माननीय अध्यक्षज्यू, माननीय हाम्रो सांसदज्यू आउँदैछ नि यता, त्यसैले उहाँको पर्खाइमा इन्तजार गरिरहेका छौँ।
हजुर है,
हजुर, आज पुलको शिलान्यास कार्यक्रम छ।
के छ अहिलेसम्म उहाँ कहाँसम्म आइपुग्नु भयो भने केही जानकारी छ?
अब मैले भर्खरै बुझ्दाखेरि उहाँ चाहिँ प्यास गाउँपालिकाभित्र प्रवेश गर्नुभएको छ, वडा नम्बर 6 मा प्रवेश गर्नुभएको छ।
ओहो
अब लगभग 5मा हुँदै 4मा पुग्दैछ। अहिले 4मा खाना तयारी भइरहेको छ।
ओहो, लगभग उहाँलाई चाहिँ नि यहाँ आउन कति समय लाग्ला?
उहाँलाई अब अहिले ठ्याक्कै यता 9 बजिरहेको छ भने, 9:15 बजिरहेको छ भने ठ्याक्कै उहाँ 1 बजेसम्म पुग्छ कि भन्ने खबर छ।
हो,
अब उहाँहरूको टोलीहरूको यो खाना व्यवस्थापन चाहिँ उता ब्यास गाउँपालिकाको उता सुनस्यारामा व्यवस्था हुँदैछ।
ए सुनसेरामा माननीयजीहरूको खानाको व्यवस्था त्यहाँ बन्दोबस्त गरिएको छ।
सुनस्यारामा अहिले मैले बन्दोबस्त त्यहाँ त्यो ब्यास गाउँपालिकाले गरिरहेको छ।
हजुर, भनेपछि यो दार्चुलाको यो ब्यास गाउँपालिका वडा नम्बर 2 यो दुम्लिङमा पुल बन्ने नै भयो।
अब त पुल बन्छ, अब त शिलान्यास हुन्छ आज।
हजुर,
अब त्यसपछि त 2-3 महिनाभित्र मजाले झोलुङ्गे पुलमा हिँड्न पाइन्छ।
जलङ्गे पुल छ, बन्छ होइन? ओहो, के छ अहिले बिहानैदेखि के पूर्व तयारी गरिराखिएको छ?
अब बिहानैदेखि आजको तयारी भनेको बिहानैदेखि हामीले यो खानाको व्यवस्थापन गर्दैछौँ।
तपाईँ एउटा जनप्रतिनिधि पनि हुनुहुन्छ। हजुर
सबै यहाँ अतिथि पाहुनाहरू लगायत पुरा गाउँलेहरू सबै खाना यतै खाने।
हजुर,
अनि त्यसपछि यतातिर अब यो बेलुका बस्नुको लागि टेन्टको पनि अब व्यवस्थापनदेखि लिएर अरू यहाँ कहाँ कहाँ बसाल्ने कुराहरू सब तयारीहरू सबै लागेर गरिरहेका छ।
ओहो, हस्, thank you so much, धेरै धेरै धन्यवाद। फेरि एकचोटि नाम, हजुरको नाम भनिदिनुहोस्।
त्यो दिरन बुढाथोकी, दिरन बुढाथोकी, दिरन बुढाथोकी।
धीरेन, धीरन, धीरन बुढाथोकी हुनुहुन्छ उहाँ चाहिँ है।
हजुर।
ल, सम्पूर्ण दर्शक यति बेला उहाँ वडा नम्बर 2 को जनप्रतिनिधि पनि हुनुहुन्छ। उहाँसँग यति बेला हामीले थोरै संवाद गऱ्यौँ भनेदेखि अहिले यो सामान अनलोड गर्ने काम यहाँ धमाधम भइरहेको छ, यहाँ तपाईँहरू अगाडि देख्न सक्नुहुनेछ। ल, त्यसै गरी अहिले चाहिँ जति पनि दार्चुलामा आउँदै हुनुहुन्छ यहाँका स्थानीय लगायत बाहिरका पाहुनाहरू, उहाँहरूको लागि भरे चाहिँ यति बेला यहाँ स्थानीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले खानाको व्यवस्थापन गर्नको लागि यति बेला यो तयारी छ। यहाँ अगाडि देख्न सक्नुहुनेछ, यो आलु तास्ने काम यहाँ भइराखेको छ भनेदेखि यतापट्टि चाहिँ रहेको छ। यहाँ चाहिँ थाल बोडको धुने काम चाहिँ यहाँ हुँदैछ। पानी त एकदमै प्रशस्तै रहेछ है, पानीको दुःख छैन, पानीको दुःख
पानीको त प्रशस्तै छ दाइ। पानीको त दुःख छैन, अरू चिजको दुःख छ दाइ।
लागि दुःखै
अरू चिजको भन्नाले चाहिँ झोलुङ्गे पुलको,
झोलुङ्गे पुलको
दुःख छ यहाँ।
झोलुङ्गे पुलको सबैभन्दा धेरै चाहिँ झोलुङ्गे पुलको।
सबभन्दा त झोलुङ्गे पुलको
ओहो
इन्डिया जान पुलको उ छ, इन्डिया जानलाई
ओहो ओहो।
यस्तै छ दाइ समस्या।
अब एउटा पुल त पक्कै बन्ने नै भयो नि त होइन?
भयो,
है, कतिको खुसी हुनुहुन्छ?
धेरै
धेरै खुसी छु, धेरै खुसी।
धेरै खुसी हुनुहुन्छ? ओहो,
इन्डियाको पुल बनेपछि झनै खुसी।
झनै खुसी।
हजुर हजुर,
इन्डियाको त्यो पुल कहाँ बन्ने हो भनिदिनुहोस् त, एकचोटि देखाइदिनु त।
त्यो तल्लो दुम्लिङ,
त्यो तल्ला दुम्ली भन्ने ठाउँमा
तल्लो दुम्लिङमा बन्नुपर्ने होइन त?
तल्लो दुम्लिङ डुङ्री मन्दिर छ त्यहाँ, हो त्यहीँ बन्ने हो।
हो, त्यहीँ बन्ने।
त्यहाँ एहे, तल्लो दुम्लिङमा अझ अर्को पुल बनेपछि झन् दुम्लिङवासीहरू एकदमै खुसी हुनुहुन्छ।
एकदमै खुसी।
अहिले खुसी हुनुहुन्छ?
अहिले त त्योभन्दा झनै खुसी,
त्यो
त्योभन्दा
धेरै खुसी।
झनै खुसी हुनु। ओहो,
इन्डियाको पुल बनेपछि हामी झन्नै खुसी छौँ।
झनै खुसी हुनुहुन्छ। अब हाम्रो माननीयज्यू पनि आउँदै हुनुहुन्छ हर्क साम्पाङ होइन? आजै कतिको
हजुर,
हामी धेरै खुसी छौँ, धेरै।
खुसी हुनुहुन्छ त?
धेरै खुसी छु, धेरै खुसी छु। खुसी भएर त यस्तो आएर सबै आएर बनाउँदैछु।
है? ओहो, हरेक काम छोडेर आज आइराख्नु भएको छ होइन?
हामी घरमा घर छोडेर बालबच्चा छोडेर
घरको सब काम छोडेर आएको छु आज।
सब काम छोड्नु भएको छ होइन?
आएको
धेरै खुसी भएर त आएको छु।
यो खालको तयारी अरू बेला कुनै बेला गर्नु परेको थियो कि थिएन?
थिएन,
कुनै नेता आउँदाखेरि थिएन?
थिएन,
थिएन है? यो खालको रमाइलो हुन्छ नि, यो उत्साह
नेताहरूले हाम्रो लागि केही व्यवस्था पनि गरेन,
गरेन, यस्तो पनि भएन,
है, त्यो कारणले गर्दाखेरि पनि त्यति त्यो समयतिर यो खालको भएन
गर्नु पनि गरेन।
भएन भएन।
है।
ल त यसलाई जा।
सबैभन्दा ठुलो नेता आज आउँदै हुनुहुन्छ होइन त?
हजुर हजुर,
आज आउँदैछ
है, चर्चा भएको।
सबभन्दा ठुलो आज त।
ओहो, ल यति बेला दुम्लिङवासीका चेलीहरू, यति बेला आमाहरू, दिदीबहिनीहरू एकदमै उत्साहित हुनुहुन्छ।
एक
आज माननीयज्यू आउँदै हुनुहुन्छ, लगभग लगभग 1 बजेको समयमा यहाँ आइपुग्ने छ र त्यो तयारीको लागि यति बेला यहाँको
यहाँको मान्छेले स्वागत गर्नेछन्।
स्वागत पनि छ, स्वागत कार्यक्रम छ।
हजुर हजुर, स्वागत पनि, हजुर हजुर, स्वागत
स्वागत छ।
ए, व्यापक छ स्वागत कार्यक्रम।
कार्यक्रम पनि छ। हजुर हजुर,
ओहो, स्वागत नगर्दा हुँदैन,
हामी स्वागत गरेरै गर्छौँ।
स्वागत गर्नु त, यति ठुलो नेता आइरहेछ हाम्रो, किन स्वागत नगर्ने?
हाम्रो गाउँमा
गर्ने नि।
स्वागत गर्ने हो।
यत्रो ठुलो विकास गरिदिँदैछ,
अस्तिको भन्दा झनै राम्रो बनाउने आज त।
आज अस्ति पहिलोचोटि पनि मजाले स्वागत गर्नुभएको रहेछ होइन?
अझ अब यसपालि पनि ठुलो आज त धेरै।
त्योभन्दा ठुलो आज।
त्योभन्दा ठुलो हो।
बस
हजुर हजुर, त्योभन्दा ठुलो आज।
ल ल हेर्नुहोस् है, आज माननीयज्यू लगायतका टिमलाई स्वागत गर्नको लागि यति धेरै उत्साहित हुनुहुन्छ।
आज जति पनि ल त
गएको केही दिन अगाडि आएको टोली थियो, जुन चाहिँ सर्वेको लागि आएको टोली, उक्त टोलीलाई पनि दुम्लिङवासीहरूले यति धेरै स्वागत अनि सम्मान गर्नुभएको थियो। त्योभन्दा ज्यादा आज चाहिँ नि आज फेरि माननीयज्यूलाई स्वागत गर्ने भनेर चाहिँ यति बेला यहाँ दिदीबहिनीहरू, चेलीबेटीहरू चाहिँ नि यति बेला
आज त्योभन्दा धेरै स्वागत हुन्छ।
भात दाल पकाउँदैछन्।
भनिराख्नु भएको छ भनेदेखि दाल भात तरकारी के के हो के के होइन यहाँ पकाउने काम भइराखेको छ होइन, तपाईँहरूले देख्न सक्नुहुनेछ यति बेला यहाँ भने यतापट्टि चाहिँ फेरि खाना पाकिराखेको छ यहाँ। ल हेर्नुहोस् है, छुट्टै छुट्टै डिपार्ट छ। यता चाहिँ पुरुष भनेको छोरा मान्छेले यति बेला खाना पकाउने काम गरिराख्नु भएको छ। खाना पाक्दैछ हजुर?
खाना पाक्दैछ हजुर, तयार हुँदैछ यहाँ हजुर।
ओह, तयार हुँदैछ है। ओहो,
खानाको आइटमहरू अब सुरु हुन लाग्छ।
हजुर, आज कतिको उत्साहित हुनुहुन्छ हजुर?
एकदम हजुर। जय माटो, जय हर्क साम्पाङ।
जय माटो। किन यति धेरै उत्साहित भइराख्नु भएको छ?
अब यहाँ इन्टरनेट, अब यस्ता नेटहरूको अलिकति अभाव भएकोले उहाँले गरेको जुन जति पनि काम छ त्यसको प्रशंसा चाहिँ यो हाम्रो यो अहिलेको यहाँको समाजले त्यति बुझेका छैनन्।
यस छैन, थाहा भयो,
अब चाहिँ थाहा भयो, उहाँ चाहिँ हाम्रो ढुकढुकीभित्र बसिसक्नुभयो।
बसिसक्नुभयो
अब हर्क साम्पाङ बाहेक हाम्रो यो ढुकढुकीमा अरू छैन भने पनि हुन्छ।
हजुर, अरू छैन भनेपछि तपाईँहरूको पीर मार्का हर्क साम्पाङले मात्रै आज बुझ्न सक्छ
हो, यो हाम्रो पीडा कसैले नसुनेको र यो सुदूरपश्चिम यो दुम्लिङको पीडा चाहिँ पूर्वको धरानको एउटा हाम्रो ढुकढुकी हर्क साम्पाङले बुझिदिनु भयो।
हजुर। ओहो,
एकदम हामी उत्साहित छौँ हजुर उहाँप्रति।
उत्साहित हुनुहुन्छ।
अब
वाह, ल हेर्नुहोस्, हजुरको शुभ नाम?
म मकर सिंह बुढाथोकी हजुर।
यति बेला दुम्लिङवासीहरूको भनाइ आवाज तपाईँहरूले सुन्न सक्नुहुनेछ होइन, यति खुसी हुनुहुन्छ होइन।
खाना पकाउने काम धमाधम गरिराख्नु भएको छ होइन? सर नमस्कार। हजुर,
नमस्कार, मेरो नाम चन्द्रसिंह बुढाथोकी।
हजुरको शुभ नाम? चन्द्रसिंह बुढाथोकी।
हजुर,
आज खुसीको कुरा पनि छ होइन?
खुसीको कुरा छ सर।
दुम्लिङमा चाहिँ एउटा खोलामा चाहिँ पुलको शिलान्यास हुँदैछ है।
पुलको हुँदैछ सर।
कसको बाहुलीबाट हुँदैछ आज?
यो अब हर्क साम्पाङबाट हुँदैछ सर।
हर्क साम्पाङ है। यति बेला उहाँ आउँदै हुनुहुन्छ, दुम्लिङमा आइपुग्न आँट्नु भएको छ होइन?
आउँदै हुनुहुन्छ, धेरै खुसी छौँ।
खुसी हुनुहुन्छ?
हाम्रो पिरपर्का मुख बुझिदियो उसले।
ओहो, पिरमार्का
अरू अहिलेसम्म केही त्यस्तो गरेको केही थिएन कसैले पनि।
थिएन थिएन थिएन। दुम्लिङवासी यो हिसाबले पनि खुसी हुनुहुन्छ है।
खुसी हुनुहुन्छ सर। हजुर।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। यति बेला उहाँहरूसँग हामीले थोरै थोरै कुराकानी गरिरहेका छौँ भनेदेखि उहाँहरूको लागि लगायत सबैजनाको लागि खाना पकाउने काम यति बेला यहाँ गरिराख्नु भएको छ। एकदमै उत्साहितका साथ उहाँहरूले चाहिँ खाना पकाउने काम, हरेक म्यानेजमेन्ट गर्ने काम गरिराख्नु भएको छ। भने के के चाहिन्छ, यो जे जे चाहिने चिजहरू चाहिँ यति बेला यसरी ल्याउने काम गरिराख्नु भएको छ। यो चाहिँ पोडियम हो, पोडियम ल भरे बोल्ने ठाउँ, यो माननीयज्यू चट्टसँगले बोल्ने ठाउँ होइन त यो। ल ओहो, ल यति बेला पोडियम पनि आइसकेको छ यहाँ।
बाहिर
पोडियम आइसकेको छ। यो चाहिँ बोल्नको लागि प्रयोग हुने पोडियम रहेको छ भनेदेखि यसरी सबैजना यो कार्यक्रम स्थलसम्म आएर चाहिँ नि निकै उत्साहित भएर चाहिँ नि बसिराख्नु भएको छ, आफ्नो आफ्नो भूमिकाहरू निर्वाह गरिराख्नु भएको छ।
भान्सा कोठामा हो, त्यतै राख्दा नि हुन्छ।
साउन्ड सिस्टम पनि आइसकेको छ। ल हेर्नुहोस् यहाँ भरे। सरोज दाई यहीँ हो स्टेज चाहिँ?
कार्यक्रम यही हो हजुर, हो
स्टेज चाहिँ यहीँ हुन्छ, अलिकति अग्लो पनि भयो होइन?
अग्लो भयो हो
ओहो, ल यो पोडियम कार्यक्रमको लागि आएको।
हजुर हजुर, कार्यक्रमको लागि आएको।
ल साथीहरू, यति बेला कार्यक्रमको लागि यो पोडियम आइसकेको छ। चेयरहरूलाई पनि यहाँ व्यवस्थापन गर्ने काम गर्नुभएको छ भनेदेखि आहा ल दाउरा बोकेर आउँदै हुनुहुन्थ्यो अघि है?
हजुर, सिरक र गद्दा
दाउरा अनि के सिरक, त्यो कहाँको लागि त्यो खास?
तपाईँहरूलाई ओढ्नु चाहियो भनेर।
ए तलदेखि लिएर आउनुभएको है?
हजुर हजुर हजुर, जाडो हुन्छ त्यही हिसाबले तपाईँहरूको त्यसको लागि।
जाडो हुन्छ आज त, अलिअलि मात्रै भयो जाडो
बेलुका पानी पर्छ आजभोलि लगातार,
हो। बेलुका पानी परेपछि हिउँ पर्छ।
हिउँ पर्छ छेउछेउमा।
यो हिउँ हो कि असिना हो? यो हिउँ, हिउँ नै हो,
हिउँ हो, हिउँ हो, त्यो पुरै हिउँ हो। यो चारोतिर यहाँदेखि वहाँसम्म सबै हिउँ हो।
सबै हिउँ। अहिले त निकै नै बेलिसकेछ है, बिहान त टन्नै नै थियो होइन।
हजुर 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 हजुर,
यो सधैँ पर्छ हिउँ यहाँ, पानी परेपछि पर्छ।
पानी परेपछि पर्छ हजुरको। असार साउनदेखि पर्दैन, कार्तिक मसान्तदेखि पर्छ।
हजुर हजुर। आज खुसीको खबर छ, यो पटक पटक भन्नुपर्छ होइन?
हजुर हजुर, खुसीको खबर, धेरै खुसीको खबर हो दुम्लिङवासीको लागि, एकदम खुसीको कुरा हो।
खुसीको खबर छ नि त दुम्लिङवासीको लागि। हजुर हजुर हजुर।
हामी खुसी छौँ जम्मै।
माननीयज्यू हर्क साम्पाङज्यू खुद आफै दुम्लिङवासीको लागि खुसीको खबर लिएर आइराख्नु भएको छ है।
हजुर हजुर, आउँदै हुनुहुन्छ।
उहाँले उहाँका नजिकका श्रमदातालाई अथवा कार्यकर्ताहरूलाई पनि यहाँ पठाएर त्यो यो काम गर्न सक्नुहुन्थ्यो होइन? आज खुद आफै आउनु भएको छ, नआउँदा पनि हुन्थ्यो नि।
हजुर हजुर, आउँदै हुनुहुन्छ। नआउँदा पनि हुन्थ्यो, आउनुभयो हाम्रो लागि त धेरै ठुलो कुरा हो, गर्वको कुरा हो, गौरवको कुरा हो, दुम्लिङवासीको लागि एकदम ठुलो कुरा हो।
गर्वको कुरा हो, हजुर ठुलो कुरा हो है।
हजुर
भनेपछि आज माथिको शिलान्यास कार्यक्रमको लागि त्यहाँ सरसफाइ गर्ने काम अनि त्यहाँ यहाँको रीतिरिवाज अनुसार चाहिँ त्यहाँ जुन थियो नि त्यो गर्ने काम चाहिँ कति बेला हुन्छ?
हजुर हजुर, बिहान पनि भइसक्यो, अब पनि हुन्छ। उद्घाटनको टाइममा बिहान पनि भइसक्यो यहाँ, आजापूजा सबै ठाउँमा भइसक्यो।
बिहान भइसकेको छ। ए अच्छा,
अब त्यहाँ चाहिँ उद्घाटनको समयमा हुन्छ, त्यहाँ उद्घाटनभन्दा 5 मिनट अगाडि हुन्छ।
उद्घाटनको समयमा अगाडि हुन्छ है।
हजुर,
ए उद्घाटन हुनुभन्दा अगाडि 5 मिनट अगाडि तपाईँले यहाँ पूजाआजा गर्नुहुन्छ।
ए पूजा टाइममा। हजुर हजुर,
ओहो, त्यहाँनिर अहिले सरसफाइ गर्ने काम चाहिँ भइसक्यो कि अझ भइसकेको छ होइन?
छ अब भइसकेको छ अहिले। हजुर,
ओहो, अब दुम्लिङवासीहरू कतिका खुसी छन् त यो पुल बन्दै गर्दाखेरि?
100मा 100 खुसी सबै।
सबै खुसी हुनुहुन्छ।
आजसम्म नभएको कुरा फर्स्ट टाइम हो।
हजुर
अनि नेताहरू कतिपटक जितेर आउनुभयो, जितेर जानुभयो, के मतलब राख्नु भएन।
हजुर हजुर,
उहाँ चाहिँ पूर्वको मान्य भएर पनि हाम्रो पश्चिम दार्चुलाको दुम्लिङको लागि उहाँ आउँदै हुनुहुन्छ। हाम्रो लागि त धेरै गौरव र धेरै ठुलो कुरा हो।
खुसीको कुरा हो।
उहाँलाई सल्युट छ हाम्रो तर्फबाट, सबै दुम्लिङवासीको तर्फबाट।
सुरुमा हर्क साम्पाङले दार्चुलामा पुल बनाउँछ अरे भन्ने खालको कुरा खबर सुन्नुभयो कि सुन्नु भएन?
सुनेको थिएँ फर्स्टमा, चुनावभन्दा अगाडि सुनेको थिएँ मैले।
अगाडि सुन्नुभएको थियो, तर त्यो कहाँ हो भन्ने कुरा थाहा थियो कि थिएन?
हजुर हजुर, दार्चुला भन्नुभएको थियो। अब दार्चुला यहीँको फोटो हेरेर यहीँको महाकालीको पुल सम्बन्धी उहाँले भन्नुभयो।
ए दार्चुलाको महाकालीमा पुल बनाउँछ अरे भन्ने चाहिँ सुनेको, तपाईँलाई लाग्यो यही ठाउँमा हो भन्ने कुरा चाहिँ?
त्यो सुनेको थियो। दार्चुलामा यहाँ दुम्लिङको महाकाली भनेपछि यही हाम्रो ठाउँ हो भन्ने सोचेको थियो हामीले महाकालीको लागि।
ए, भनेपछि उहाँले त्यो कुरा गर्दै गर्दाखेरि जुनै नेता आए पनि त काम गरे होइनन्, यसले पनि भन्ने नै मात्रै होला भन्ने लागेन तपाईँलाई?
विश्वास थियो उहाँले आफ्नो क्षेत्रमा धरानमा 90 दिनमा कति अर्बौँको कति 40 किलोमिटर पानी ल्याएको कुरा थाहा छ हामीलाई।
42 किलोमिटर र 93 दिनमा
42 किलोमिटर 93 दिनमा उहाँले ल्याउनु भएको छ। अर्बौँ रुपियाँ चाहिँ लाग्ने ठाउँमा सरकार भएपछि 20 सालसम्म ल्याउन सक्नेवाला थिएन।
सक्ने अवस्था थिएन।
त उहाँको त्यो काम हामीले निहालेको थियो, हामीले पनि मतलब अनलाइनमा सबै ठाउँमा हामीले पढेको थियो।
हजुर,
त्यही हिसाबले हाम्रो दुम्लिङमा अहिले माथि काँठा दुम्लिङ भए पनि यो विगतमा लगत्तै महाकालीमा पनि हुन्छ भन्ने कुरा हामी आशावादी छौँ।
यो पहिला पनि सर्वे चाहिँ भएको रहेछ है, यो
धेरै वर्ष अगाडि सर्वे भएको, काम भएन, काम भएन, 15-20 साल अगाडि हो त्यो, भएन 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 भएन।
काम भएन। तपाईँले आशा राख्नुभयो, सर्वे भयो अब हुन्छ भन्ने कुरा चाहिँ, तर धेरै वर्ष बित्यो भएन।
धेरै सरकार चेन्ज भयो, धेरै मान्यहरू चेन्ज भयो, भएन।
भनेपछि यो तल्लोमा चाहिँ सर्वे भएको थियो कि थिएन?
तल्लोमा त सर्वे त भएको थिएन, हेर्न चाहिँ आउनुभएको थियो, हेर्न आउनुभएको थियो पारिवारिक।
हजुर, हेर्न चाहिँ आउनु भएको थियो।
इन्डियाको समस्याले गर्दा इन्डियाले पास दिएपछि हुन्छ भन्ने हिसाबमा इन्डियाले पास नदिएर हो कि अब सर आउँदै हुनुहुन्छ, उहाँको पहलमा उहाँले अब केन्द्रमा या प्रधानमन्त्री थ्रु परराष्ट्र मन्त्री थ्रु इन्डियासँग कुरा गर्नुहुन्छ, हाम्रो यहाँ पुल हुन्छ भन्नेमा हामी ढुक्क छौँ। अब
पक्कै पनि माननीयज्यूले यहाँको कुरा उहाँ सदनमा राखिदिनु हुनेछ, प्रधानमन्त्रीले चाहिँ सूचना दिनुहुनेछ होइन?
सदनमा राखिदिनुहुन्छ, प्रधानमन्त्री समेत छ। अब हजुर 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 बकाइदा उहाँले दिनुहुन्छ हाम्रो समस्यालाई, उहाँले अझ उजागर भएर यो महाकालीमा पनि पुल हालिदिन्छु, मतलब हाल्नुहुन्छ भन्ने कुरामा हामी ढुक्क छौँ।
ढुक्क हुनुहुन्छ।
हजुर हजुर, ओके, thank you, धन्यवाद।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
म महेन्द्र सिंह बुढाथोकी।
हस्, दर्शकवृन्द, यति बेला दुम्लिङवासीको अगुवा व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूसँग पनि थोरै कुराकानी यति बेला मैले गरिरहेको छु साथीहरू। र अहिले भने चाहिँ हामी ठ्याक्कै बिहानी छौँ, यो पारिलो घाम लागिरहेको छ होइन। सबैजनाले यति बेला आफूले निकै बाक्ला बाक्ला लगाएका लुगाहरू खोलेर चाहिँ नि यति बेला बसिराख्नु भएको छ भनेदेखि। हेलो दाजु नमस्कार, हजुरको शुभ नाम?
नमस्कार सर, मेरो केदार रोड, मेरो यही।
कहाँ हो तपाईँको घर? यहीँ हो? दुम्लिङवासी नै हुनुहुन्छ तपाईँ?
हजुर
ए, अब माननीयज्यू आउँदै हुनुहुन्छ है, पुल बनाउनुपर्छ भनेर, बन्ला कि नबन्ला नि?
बन्छ सर, बन्छ।
बन्छ
अहिले त्यहाँ यति टाढादेखि मान्छेले उहाँ सरले यतिको उ गर्नुभएको छ भनेपछि हामीलाई विश्वास छ,
भनेपछि पुल बन्छ भन्ने कुरामा विश्वास छ।
विश्वास छ।
टाढादेखि आउँदै मात्रै त नबन्ला, हर्क साम्पाङलाई विश्वास गर्नुभयो कि
होइन, उहाँले अब यतिको टोली खटाएर टिम पठाएर यहाँ पुगाइदिनु भएको छ भनेपछि हामीले अविश्वास गर्नुपर्ने त कुरा भएन नि।
है? यो पुल बन्नको लागि तपाईँहरूको फुल्ली साथ समर्थन रहन्छ?
छ,
रहन्छ, सकारात्मक खालको साथ समर्थन रहन्छ, सहयोग रहन्छ, बिल्कुल रहन्छ, कुनै दुई मत हुँदैन है।
बिल्कुल छ, बिल्कुल रहन्छ, 100% रहन्छ, हुँदैन।
हो, ल, thank you so much, धेरै धेरै धन्यवाद। हस्, ल, यति बेला यहाँका अगुवाहरू हुनुहुन्छ होइन, उहाँहरूसँग पनि यति बेला हामीले कुराकानी गरिरहेका छौँ भनेदेखि यति बेला हामीले यहाँ ठ्याक्कै युवाहरूलाई पनि देख्दैछौँ। यहाँ दुम्लिङवासी युवाहरू हुनुहुन्छ होइन, जुझारू। सर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, महेश महरा।
कतिको खुसी हुनुहुन्छ आज?
ए धेरै खुसी छौँ, धेरै खुसी।
धेरै खुसी हुनुहुन्छ है। के हुँदैछ आज?
आज पुलको तयारी हुँदैछ।
पुलको तयारी हुँदैछ है।
हजुर,
त्यसको लागि आज ठुलो एकजना मान्य व्यक्तित्व पनि आउनुहुन्छ
हो, उहाँलाई त धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने हेरेका छौँ,
है। हेर्नु भएको छ उहाँलाई, देख्नु भएको छ,
लाइभमा देखेका छौँ, फेसबुकमा, रिल्समा, त्यो धरानको त्यो पानीको उ गर्दाखेरि देखेको थिएँ।
लाइभमा देख्नु भएको छ, यसो फेसबुकतिर हेर्नु भएको छ है। यो दार्चुलाको एकदमै दूर दराज हो यो दुम्लिङ भनेको होइन।
हो, हजुर,
यहाँ पनि आज हर्क साम्पाङ आउँदै हुनुहुन्छ
आउँदै हुनुहुन्छ, धेरै खुसी लागेको छ।
है। साँच्चीकै भन्ने यो नसोचेकै कुरा हुँदैछ होइन।
नसोचेकै कुरा हो,
खास भनेको त जनताको सेवा गर्छु भन्ने नेताहरू त आउनु पर्ने त यस्तो ठाउँमा हो नि होइन र?
नेता हो, यस्तो ठाउँमा हो आउने, हो, यस्तो ठाउँमा नेताहरूले आउनुपर्ने खास यो ठाउँ हो, समस्या हेर्नुपर्ने यस्तो ठाउँमा हो।
हो कि होइन? देख्नुपर्ने, समस्या हेर्नुपर्ने, तर नेताहरू कहाँ जान्छन्?
आउँदै आउँदैनन्, कहाँ जान्छन् कहाँ जान्छन्, त्यो भोट माग्नलाई आउँछन्, पछि कहाँ जान्छन् कहाँ जान्छन् थाहै हुँदैन।
आउँदैन। कहाँ जान्छन् त थाहा छैन होइन, ठुल्ठुलो नेताहरू।
यो हो ठुल्ठुलो नेताहरू भोट माग्नलाई आउँछन्, यस्तो गर्छु भन्छन्, गर्दैनन्। अब उहाँले गर्छु भन्यो, आयो यहाँ, अब बनायो। अब बनाउन पनि अब भोलिदेखि सुरु, आज उद्घाटन।
हजुर, हर्क साम्पाङले यहाँ पुल बनाउनु होला भन्ने त्यो सोचमा आएको थिएन होला, दिमागमा थिएन।
थिएन, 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 थिएन।
कति बेलादेखि चाहिँ हर्क साम्पाङले पुल बनाउने अरे भन्ने चाहिँ सूचना पाउनुभयो तपाईँले, थाहा पाउनुभयो?
यो चुनावको भन्दा अलि अगाडि
उहाँले नै पोस्ट हाल्नु भएको थियो कि अथवा न्युजै आयो कि कसले कसले भन्यो?
न्युज आएको थियो, हर्क साम्पाङ बोले न्युज आएको थियो।
न्युज आएको थियो। त्यति बेला उहाँले बोल्दाखेरि यहाँ बनाउनु होला भन्ने लागेको थियो कि थिएन?
थिएन। पछि विश्वास थुप्रै नेताहरू आएका थिए, यस्तो बनाउँछु उस्तो बनाउँछु भन्ने, तर उहाँले अब भनेको थियो, तर भनेको गरिहाल्यो।
विश्वास हुँदैन नि त, थुप्रै नेताहरू आए नि त। गर्यो
उहाँलाई धेरै खुसी लाग्यो।
भनेपछि उहाँले बोल्नुभयो, आज पक्कै पनि गर्यो।
बोलेको गर्यो,
यति भएपछि अब पुल बन्छ भन्ने नै कुरा छ सायद, पुरा भयो।
बन्छ, पुरा भयो।
हस्, धेरै धेरै धन्यवाद। हर्क साम्पाङलाई के भन्न चाहनुहुन्छ? हुन त भरे पनि हात मिलाउनु तपाईँले पाउनुहुनेछ, खुद उहाँलाई छुन पाउनुहुनेछ, हात मिलाउन पाउनुहुनेछ है।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। हजुर हजुर, हुन्छ, धेरै धन्यवाद।
हस्, हाम्रो युवालाई देख्दैछु एकदम ह्यान्डसम होइन, सायद मलाई लाग्छ दुम्लिङको ह्यान्डसम मान्छे उहीँ हुनुहुन्छ कि अरू पनि कोही छन्?
ए छन् धेरै।
छन्, धेरै छन् होइन, केही छैन। हजुरको शुभ नाम?
हजुर, मेरो नाम नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ बादल जवारी।
ओहो, नाम पनि बादल, वाह होइन, आकाशमा उड्ने बादल होइन।
हजुर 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 हजुर
आज खुसी हुनुहुन्छ कि हुनुहुन्न?
हजुर, खुसी छौँ।
खुसी हुनुहुन्छ है।
हजुर,
ओहो, आज किन खुसी हुँदै हुनुहुन्छ?
किन खुसी छौँ भन्दाखेरि अब पटक पटक यहाँबाट सांसद भएकाहरूले बनाउन नसकेको काम चाहिँ अहिले हर्क साम्पाङज्यूले यहाँ बनाउँदै हुनुहुन्छ, त्यसको लागि खुसी छौँ।
हो, त्यो हिसाबले पनि तपाईँ खुसी हुनुहुन्छ है।
हजुर, खुसी छौँ।
ओहो, ल thank you so much, धेरै धेरै धन्यवाद है त। अध्यक्षज्यूलाई थोरै एउटा मात्रै सोध्छु होइन मैले, तपाईँ त एउटा जनप्रतिनिधि पनि हुन्छ, जनताको मेन्डेट लिएर आएको मान्छे तपाईँ होइन, यहाँ यस्तो समस्या छ, पुल बनाइदिनु पर्यो सरकार, तपाईँले माथि पहल गर्नु भएन कि अथवा त्यो पहल गरे तापनि सुनेनन्?
हजुर, मैले धेरै पटक प्रयास गरेँ होइन, म जनप्रतिनिधि भइसकेपछि, तर चाहिँ माथिकाले सुनेनन् र सुने पनि उनीहरूले नदेखेको जस्तो बहाना गर्यो भन्ने महसुस हुँदैछ।
हजुर है, बडो दुःखको कुरा है,
हो, धेरै यो चाहिँ वास्ता गर्दैन कि हामी यो सानोतिनो यो कार्यकर्ताको कुराहरू सुन्दैनन्, सुन्दैन।
सुन्दैनन्, सामान्य लाग्छ,
त्यो त सामान्य, उनीहरू सामान्य ठान्छन्, तर हाम्रो गाउँको लागि त कति महत्त्वपूर्ण छ अहिले, कति चाहिँ इम्पोर्टेन्ट देखियो अहिले हेर्दाखेरि त। अब हिँड्नेलाई चाहिँ अब त्यो पुल नै छैन भनेपछि मान्छे कतिको कठिनमा छौँ के। त्यही हिसाबले चाहिँ आफू त प्रयास गरेकै हो मेरो तर्फबाट होइन, तर भरपुर सुन्नेले सुनेन।
गरेको भरपुर प्रयास गर्नुभएको, सुनेनन्,
अब वडासित त न साधन स्रोत छ न के छ, एउटा सिफारिस र अनुरोध बाहेक अरू केही पनि छैन यहाँ।
के छ के छैन, यहाँ यस्तो यस्तो समस्या छ मान्यज्यू होइन, यस्तो गरिदिनु पर्यो भन्ने तपाईँहरूको अनुरोध त बार बार गएकै हो।
बिल्कुल बार बार पटक पटक हो, तर सुन्दैन हाम्रो कुराहरू, त्यो ध्यान नदिँदा रहेछन्, यो सानोतिनो ठान्दा रहेछन् कि। तर यहाँको लागि त कति इम्पोर्टेन्ट छ भने अहिले चाहिँ महसुस हुँदैछ।
त्यसो त तपाईँको हेर्नुहोस् त ज्यान दिन डाँडै ज्यान गइराखेको छ।
ए मान्छेहरू त कतिले ज्यान गुमायो, मेरै छेउबाट ज्यान गुमाएका छन् त्यहाँ।
हिजो भन्दै हुनुहुन्थ्यो एकजना युवाले भन्दै हुनुहुन्छ, छोरा मान्छे नै वारिपारी गर्ने होइन, अन्तिममा यहाँ गाउँै विधवा हुने सम्भावना बढी भइसक्यो भनेर कोखरी तिर्ने
हजुर, अरे यहाँको जुन यो अब खोजी गऱ्यो भने त यहाँ मान्छेले अचम्मको टाइपको अवस्था छ क्या, जुन यो बिजोग छ, जुन उहाँहरूको घर परिवारहरू यहाँ जुन यो तुइनमा खसेर मरेका छन् नि, उनीहरू त अझै पनि अलग बिजोग अवस्थामा छन्।
छ,
यसरी उनीहरूको छोराछोरीहरू, उसको आमा बुबाहरू पनि दुःखी छन् अहिले पनि, छैनन्।
विधवा
यो चाहिँ यो हेर्ने बित्तिकै, अवस्था हेर्ने बित्तिकै उनीहरूको चाहिँ आँखामा आँसु आउँछ कि, आँखामा आँसु आउँछ।
आँखामा आँसु आउँछ, त्यस्तो अवस्था छ। तर राज्यले कानमा तेल हालेर बस्दिन्छ, दुम्लिङवासीको आवाज कहिल्यै पनि सुन्दैन,
ए बिल्कुल सुन्दैन, सुनेको छैन अहिलेसम्म। हेर्दाखेरि त नसुनेको जस्तो देखियो त, अहिलेसम्म हुन नसक्यो, अब हुनै सकेन भनेपछि त त्यो त नसुनेको हो नि त, त्यो भनेको
नसुनेकै हो, नत्र भने भइहाल्थ्यो नि होइन।
नै त भने भइहाल्थ्यो।
आज हर्क साम्पाङ पूर्वबाट आइराख्नु पर्दैन थियो।
हो, उहाँ चाहिँ बिल्कुल यहाँ चाहिँ आफ्नो उसमा आउँदै हुनुहुन्छ होइन, त्यो चाहिँ एकदम खुसीको कुरा हो हाम्रो दुम्लिङवासीको लागि, अनि दार्चुला जिल्लाको लागि नै खुसीको कुरा हो कि।
खुसीको कुरा। Thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति बेला धीरन बुढाथोकी हुनुहुन्छ, वडा नम्बर 2 को जनप्रतिनिधि पनि हुनुहुन्छ। उहाँसँग हामीले निरन्तर तपाईँहरूलाई जोड्ने काम, उहाँको विचारहरू राख्ने काम यति बेला हामीले गरिरहेका छौँ भनेदेखि र धेरै यहाँका स्थानीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू उपस्थित भइराख्नु भएको छ र खानाहरूको व्यवस्थापन गर्नको लागि यति बेला उहाँहरू निकै नै उत्साहित पनि देखिनुहुन्छ साथीहरू। दर्शकवृन्द, यति बेला मैले तपाईँहरूलाई उहाँहरूको भावनाहरू, उहाँहरूको विचारहरू राख्ने प्रयास निरन्तर गरिरहेको छु।
हजुर,
आजको तयारी के के हुँदैछ हजुर?
आजको तयारी शिलान्यास सँगै तपाईँको आज जस यो एउटा दुम्लिङ गाउँको खुसियालीको दिन भन्ने पनि छ।
हजुर, खुसियाली।
उहाँहरूले खुसियाली मनाइराख्नु भएको छ। दार्चुलाको सदरमुकाम सबैले सुनेको छ, तर ब्यास गाउँपालिका कमले सुनेको छ।
हजुर,
भनेपछि ब्यास गाउँपालिकाको पनि दुम्लिङ भन्ने चाहिँ झनै मान्छेले कम सुनेको छ।
कम सुनिएको छ।
त्यसले गर्दाखेरि दुम्लिङ पनि छ है भन्ने खालको एउटा सन्देश पनि गएको छ। त्यसमा पनि अब पूर्वको एउटा सुदूरपश्चिमको अन्तिम भाग माथितिर चाइना, पारी इन्डिया छ, त्यसको भागलाई चाहिँ पूर्वमा दुखेको छ।
हजुर,
त्यो कारणले गर्दा श्री माननीय हर्क साम्पाङज्यू उहाँ स्वयंले बोल्नुभयो, त्यहाँ दार्चुलाको तुइङमा चाहिँ हटाएर झोलुङ्गे पुल बन्नुपर्छ भन्ने त्यो भिडियो सेयर गरियो।
हो,
यो सर्वे पनि सुरुमा म र ऋतु मामाले मात्रै सर्वे गरेको। सुरुमा आउँदाखेरि यहाँ अघिल्लो टिमको तल्लो इन्डियाको सिमानामा गरियो, तर हामी दुईजनाले चाहिँ यहाँ आएर र हामीले सर्वे गऱ्यौँ।
हजुर, हजुर,
अनि सर्वे गरेर हामीले चाहिँ माथि धेरै पर तपाईँको सुनसेरामा पुगेर चाहिँ हामी छलफल गऱ्यौँ बेलुका।
हजुर,
गरिसकेपछि त्यहाँ चाहिँ त्यो नानी तरेको चाहिँ त्यहाँ रहेछ है, जुन हर्क साम्पाङ, माननीय हर्क साम्पाङज्यूले मेयर हुँदै भिडियो सेयर गर्नुभएको थियो, त्यो भिडियो सेयर गरेको चाहिँ त्यो ठाउँ रहेछ।
हजुर, ए
अनि त्यहाँबाट चाहिँ बच्चा पनि पहिले एउटा बच्चा बितेको पनि छ बगेर तुइङबाट फुस्केर, अनि त्यो ठाउँ रहेछ।
हजुर, हजुर, हजुर,
अनि त्यो भइसकेपछि चाहिँ त्यहाँबाट चाहिँ हामीले सल्लाह गऱ्यौँ कि त्यहाँ बन्नुपर्छ भन्ने खालको हाम्रो आवाज भइसकेपछि
ओ भान्जा, यो चाहिँ पूजा नगरी त्यो रुखहरू ढाल्नु हुँदैन अरे कि, त्यो अलिअलि झारसार चाहिँ खनेको ठिक छ।
अनि त्यो कारणले गर्दाखेरि त्यही ठाउँमा झोलुङ्गे पुल बन्ने भयो।
अहिले आउँदैन अरे, अब खाना पछाडि मात्रै पूजा गरेर बल्ल त्यहाँ काम गर्ने अरे।
अनि त्यो झोलुङ्गे पुल बनाउँदै गर्दाखेरिको बनाउने कार्यक्रम सुरुवात गरेर हामी नै आयौँ।
मेसिनले काटिन्छ अरे रुखहरू, प्रब्लम भएन, तपाईँहरू आउनु
रेखी टोली भन्छ लाउरे भाषामा चाहिँ।
हजुर, हजुर,
रेखी टोली आउँदै गर्दाखेरि चाहिँ तपाईँको यहाँ चाहिँ यहाँको सौखा समाजले चाहिँ सम्मान होइन, यहाँको चाहिँ संस्कार ठुलो तरिकाले गर्नुभयो।
सबै आउनु। अब भात सात खानु अनि फेरि जानु।
हजुर,
अनि त्यतिखेर हामी खुसीको सीमा रहेन र
हजुर,
रेडी त भएको छैन, अब आउनु के त्यहाँ काम नगर्नु, त्यो घटनाहरू घट्न सक्छ अरे क्या।
त्यो सम्मानलाई कसरी चाहिँ हामीले अब मान्ने भन्ने कुरो थियो। तर आज चाहिँ झोलुङ्गे पुल त्यही ठाउँमा बन्ने भइसकेपछि चाहिँ यहाँको समाजले चाहिँ एक भारी एक घर एक दाउरा, एक भारी दाउरा
पूजा एकदम इम्पोर्टेन्ट, त्यही भन्नु थियो।
हजुर,
र एक घरले आधा केजी दाल पनि हामीलाई नै उपलब्ध गराउने र उहाँहरूले नै खानाहरू बनाइराख्नु भएको छ।
हजुर,
यति खुसी छ। त्यो खुसीको साथमा आज शिलान्यास हुँदैछ।
शिलान्यास हुँदैछ।
त्यो शिलान्यास हुँदाखेरि यति खुसी छौँ, त्यो खुसीको सीमै छैन।
समग्रमा यो व्यवस्थापन हरेक तपाईँले गरिराख्नु भएको छ, न त तपाईँभन्दा पछाडि पनि हुनुहुन्छ होइन, कतिको गाह्रो साह्रो छ, के छ?
हजुर, अब बाटोको कल्पना गर्ने हो भने त सायद नेपालको योभन्दा विकट ठाउँ छैन, त्यति ठाउँ कठिन छ।
हजुर, हजुर,
मैले हिजो पनि भनेको थिएँ, तल सिमेन्टीको बोरा चाहिँ 650 रुपियाँमा पाउँछ, तर यहाँ जेला चाहिँ 3000 रुपियाँ लाग्छ। भनेपछि 3650 रुपियाँ पर्न आउँछ सिमेन्टी यहाँ आइपुग्दाखेरि। जेला चाहिँ 3000, सिमेन्टीको रेट साँच्चै रेट भनेको चाहिँ 650 700 रुपियाँ छ भने यहाँ आउँदा जेला चाहिँ 3000 रुपियाँ पर्छ।
हजुर,
भनेपछि विकट त्यति अप्ठ्यारो ठाउँ छ।
हजुर,
त्यसको लागि म्यानेजमेन्ट गर्न कठिन भए पनि दार्चुलाको यस्तो ठाउँमा आएर श्रमदानको लागि एउटा यो म्यानेजमेन्ट गर्नु पाउँदाखेरि अत्याधिक खुसी छु।
हजुर, हजुर,
र केही मान्छेहरूले अब यस्ता उस्ता भन्छन्, किनकि त्यो बुझेर भन्छन् होला या नबुझेर भन्छन् होइन।
हजुर,
अब त्यो त्यसमा म माइन्ड पनि खासै गर्दिनँ, त्यस्तो खालको मान्छे हो।
हजुर,
र कठिन नै जिन्दगीको पहिलो फल हो भन्ने म बुझ्छु।
हजुर, हजुर,
त्यो कारणले गर्दाखेरि हिजो ललितपुर क्षेत्र नम्बर 2 को उम्मेदवार हो म।
हजुर,
उम्मेदवार दिँदै गर्दाखेरि कतिहरूको दार्चुलामा यिनीहरूको अध्यक्षले चाहिँ झोलुङ्गे पुल बनाउनु घोषणा गरेको छ, यिनीहरूले गर्नै सक्दैन भन्ने कुरा पनि हामीले यहाँ देखाइसकेको छौँ कि हामी दुईचोटि आएर चाहिँ गरिसकेको छौँ, काम सुरुवात भइसकेको छ र यसको व्यवस्थापन पनि स्वयं मैले नै गरिराखेको छु होइन। हामी यहाँ टिम छौँ, व्यवस्था मैले गरेको छु, सेक्रेटरीको टिम हुनुहुन्छ हाम्रो ऋतु, म्यानेजमेन्टको लागि म छु भने चाहिँ सेक्रेटरीदेखि लिएर साइट इन्चार्जको लागि हाम्रो ऋतु सर हुनुहुन्छ, पिआरको लागि हामी प्रसाद सर हुनुहुन्छ।
हजुर,
यसरी मिलेर गरेको छौँ। जे होस् म्यानेजमेन्ट जति नै कठिन भए पनि एकदम सन्तोषजनक छ, खुसी छु म।
सन्तोषजनक छ। यहाँका स्थानीय समाजहरूले तपाईँहरूलाई कतिको सहयोग गरिराख्नु भएको छ?
स्थानीयको त मैले अघि पनि भनिहालेँ, दाउराधरि एक भारी ल्याउने सिस्टम छ। ओढ्ने ओछ्याउने उहाँहरूले नै भन्नुभएको थियो हामी आफै उपलब्ध गराउँछौँ।
हजुर,
हिजो सबै जतिजना सुत्नुभयो, अहिले पनि यहाँ मेरो स्टोरमा हेर्ने हो भने कपडा धेरै थुप्रिसकेको छ, भरे नयाँ थपिनेहरूलाई।
तपाईँले नै
सहयोग त त्यति धेरै आएको छ कि त्यो सहयोगको सीमा नै छैन क्या।
खास उहाँहरूले यति धेरै तपाईँ हामीलाई सहयोग गरिराख्नु भएको छ, उहाँहरूलाई के लागेर अथवा पुल बन्दैछ भनेर हो कि अथवा उहाँहरूकै समाजमा आउने पाहुनाहरूलाई चाहिँ हामीले सत्कार गर्नुपर्छ, राम्रो व्यवहार गर्नुपर्छ भन्ने के हो खास चाहिँ के बुझ्नुभयो?
अब यसमा चाहिँ यस्तो छ, मैले बारम्बार भनिराखेको छु, यो दार्चुला सदरमुकाम चाहिँ जसले पनि सुनेको छ, तपाईँ हामीले नि सुनेको कुरा हो होइन र? तर दार्चुलाको ब्यास गाउँपालिकाको दुम्लिङ छ भन्ने चाहिँ कसैले नि सुनेको थिएन।
सुनेको थिएन,
र हिजो पनि के यहाँको जनता जनमाझले के भन्छ भने दार्चुलाको सदरमुकामको नेताहरू पनि यहाँ देखेको, त्यो ठाउँ देखेको छैन, सुनेको मात्रै छ अरे क्या।
त्यसै भनिराख्नु भएको छ,
त्यस्तो अवस्थामा पूर्वको एउटा श्रमदाताहरू आउँदाखेरि उहाँहरूको नि खुसी नभएको कारण, खुसीको सीमा नभएको कारणले गर्दाखेरि हामीलाई यति हेल्प गर्नुभएको छ। त्यसमाथि पनि हर्क साम्पाङ श्रमपिताले बोलेको कुरामा र आउने पाहुनाहरूलाई कसरी सम्मान गर्नुभयो त्यो मैले देखेको छुइनँ।
बोलेको कुरा। हजुर,
तर जहाँ हामी आयौँ त्यो हामी आउँदाखेरि चाहिँ सम्मान र संस्कार गर्नेको चाहिँ सीमा छैन, आएको आएकै सीमा संस्कार होइन।
है,
जसरी अब तपाईँको खाना बनाएर दिने काम भयो, विभिन्न चाहिँ सहयोग आएको छ होइन, टेन्ट बनाउने कामहरू भयो होइन। हामीले चाहिँ यसो है मात्रै भनेको भरमा पनि उहाँले बनाउनु भएको छ, ताकि हामीलाई जस्तै गर्नुहुन्छ होला अघि पछाडिको पाहुनालाई पनि।
हजुर
तर हामीलाई गर्ने सम्मान चाहिँ र सम्मान र यो संस्कारदेखि लिएर विभिन्न छ सौका समाज। र सौका समाजको एउटा के मैले नयाँ अनौठो चिज गरेँ, दुईवटा रक्सी, दुई बोतल रक्सी राखेर चाहिँ गहुँको पात र तोरीको फुलहरू राखेर त्यो बोतलको टुप्पामा राखिँदो रहेछ।
हजुर हजुर,
त्यो चाहिँ तपाईँको झिकेर पूजा गरिसकेपछि एउटा जग्गा पनि वितरण दिने सिस्टम रहेछ। त्यो संस्कार चाहिँ हामीलाई दिनुभएको छ, त्यो सम्मान दिनुभएको छ।
ओहो, हजुर
त्यो भनेको चाहिँ एकदमै यहाँको ठुलो सम्मान रहेछ। त्यो कारणले गर्दाखेरि यहाँको जनमाझले जो हामीलाई सम्मान गर्नुभएको छ, जहाँसम्म मलाई लाग्छ अगाडि पछाडिको पाहुनालाई पनि होला र पुल बनाउनेको मात्रै नाताले चाहिँ मलाई यो सम्मान गरे जस्तो लाग्दैन। त्योभन्दा ठुलो सम्मान चाहिँ हामी यहाँ आयौँ होइन, यहाँ आउनु नै उहाँहरूको लागि ठुलो कुरो अरे। जसरी भन्नुभएको छ पुल बनोस् नबनोस् तर पूर्वको मान्छे यहाँ आएर चाहिँ यसरी देखा पर्नु भनेको है एउटा ठुलो हामीलाई खुसीको कुरो हो भनेर उहाँले वितरण गर्नुभएको छ।
हजुर हजुर,
त्यो कारणले गर्दाखेरि यो चाहिँ एउटा श्रमदाताले पुल त बनि नै हाल्ने भयो, तर पनि हामी पूर्वको टिम आउनु नै सबैभन्दा उहाँहरूलाई खुसीको कारणले गर्दाखेरि पनि दार्चुला सदरमुकामको नेताहरू नआएको ठाउँमा पूर्वका साथीहरू 5 दिनको गाडीको यात्रा, 4 दिनको गाडीको यात्रा गरेर यहाँ आउनु भनेको चाहिँ उहाँहरूलाई त्यो खुसीको एकदम देउता आएको जस्तो महसुस भएर खुसी भइराख्नु भएको छ। त्यही तरिकाले जसरी खुसी हुनुहुन्छ त्यो खुसी भएको 30 गुणा बढी हेल्प गरिराख्नु, सहयोग गरिराख्नु भएको छ हामीलाई।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, त्यति बेला यो दार्चुलाको ब्यास गाउँपालिका वडा नम्बर 2 दुम्लिङ पुल बन्दैछ, त्यो सम्पूर्णको चाहिँ नि व्यवस्थापन संयोजन चाहिँ उहाँले गरिराख्नु भएको छ। सरोज राई हुनुहुन्छ, उहाँ ललितपुरको प्रत्यक्ष प्रतिनिधि सभाको उम्मेदवार पनि हुनुहुन्छ। उहाँसँग हामीले थोरै जोडिएर कुराकानी गरेका छौँ भनेदेखि र कार्यक्रमको लागि यति बेला तयारी हुने कार्य अगाडि बढिरहेको छ है त। ल्याउनु भयो दाजु,
यो सामान हो।
आफ्नो लागि हो?
हजुर हजुर, यो साबुन र सर्फ हो।
के हो, के सामान? ए आफ्नै लागि है।
हजुर, यो अब बजारबाट।
आहा, कहाँबाट ल्याउनु भयो? तपाईँको घर चाहिँ यो उता छ, यो खोला पारी हो?
घर चाहिँ यता उता। हजुर हजुर, यो सानो खोलाको पारी।
यो खोलाको नाम के भन्छ यसलाई?
गोठान। गोठान गोठान।
गोठान खोला भन्छ।
हजुर
यही गोठान खोलामा पुल बस्दैछ होइन त?
हजुर
हो, त्यसको माथि बस्दैछ, शिरमा बस्दैछ हो, बुझ्नुभयो नि?
हजुर,
त्यहाँ पुल बन्ने भयो।
बुझ्यो बुझ्यो। हजुर, बन्छ।
खुसी हुनुहुन्छ कि हुनुहुन्न?
खुसी छ सर।
खुसी हुनुहुन्छ?
हजुर,
आहा, ल यति बेला तपाईँको नाम?
गोपाल सिंह विष्ट।
ल हस्, धेरै धेरै धन्यवाद। आमा नमस्कार। आमाको नाम चाहिँ?
पार्वती विष्ट।
पार्वती विष्ट। आमा हो, दाँत लगाउन् कि तपाईँ आफ्नै हुन्?
आफ्नै हुन्।
आमा कति वर्ष पुग्नुभयो?
भयो।
कति वर्ष?
भत्ता खान्छु।
भत्ता आमा हो। ल, यति बेला चाहिने सामानहरू यति बेला यसरी उहाँहरूले चाहिँ नि ल्याइराख्नु भएको छ, तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ।
आमा हो हाम्रो, मेरो आमा हो।
अनि भत्ता 70 कट 60 कि 70?
क्या बोल्थ्यो कति?
68 वर्ष पुग्नुभयो है। अनि आज पुल बनाउने अरे नि त, झोलुङ्गे पुल
हाम्रो घरको तली हो।
हो। त्यो पुल हिँड्नुपर्छ कि पर्दैन?
पर्छ मेरो, पर्छ,
पर्छ। खुसी हुनुहुन्छ कि हुन्न?
खुसी हुन्छ।
खुसी हुनुहुन्छ है।
मेरो आमा हो त्यो सर।
आज ठुलो मान्छे नै आउँदै हुनुहुन्छ अरे त।
फुलमाला पाउँछ।
को आउँदैछ? कोही नाम छ थाहा छ हजुरलाई?
वर्गसम्म
अर्क साम्पाङ। को आउँदैछ हजुर?
वर्गसम्म
हर्क साम्पाङ आउँदै हुनुहुन्छ। हर्क साम्पाङ आउँदै हुनुहुन्छ अरे। फुलमाला तयारी छ?
तयारी छ, बनाया छ।
हो, बनाउनु भएको छ है। आमा ल हुन्छ आमा, हस्, धेरै धेरै धन्यवाद ल। हस्, आमा हुनुहुन्छ यति बेला उहाँसँग हामीले कुराकानी गऱ्यौँ र विशेष गरेर यो चाहिँ के को लागि हजुर? यो चाहिँ
त्यो टेन्ट हाउस हो।
टेन्ट हाउसको लागि। ओहो ल, टेन्टको लागि चाहिँ नि यो चाहिँ नि उहाँहरूले सामान ल्याउनु भएको छ यहाँनिर टेन्टको लागि। धुमधाम छ यति बेला, धुमधाम छ, चटारो छ उहाँहरूलाई कार्यक्रमको लागि। ओहो, यो कार्यक्रमको लागि टेन्ट टाङ्नको लागि चाहिँ नि यति बेला उहाँहरूले यो फलाम ल्याइराख्नु भएको छ यहाँ। तपाईँहरूलाई कस्तो लागिरहेको छु होइन? बोल्दै जाँदाखेरि, कुरा गर्दै जाँदाखेरि धेरै ठाउँ मिस्टेक हुन्छन् होइन। अवश्य पनि सच्याएर तपाईँहरूलाई बुझिदिनु होला पनि भन्न चाहन्छु होइन। तपाईँहरूको चाहिँ सुझाव सल्लाह सधैँ मलाई चाहिँ नि कमेन्ट मार्फत राखिदिनु होला पनि भन्न चाहन्छु। अहिले भने यो भिडियो निकै लामो भइसकेको छ र नेटको समस्या पनि छ। त्यसो भएको हुनाले गर्दाखेरि तपाईँहरूलाई लामो भिडियो छिट्टो छिट्टो राख्न सकिरहेको अवस्था छैन। अर्को भिडियोमा आउनेछु। त्यो सबैको जय होस्, जय धरान।